लाग्यो। गरिबी र अभाव बाहेक हामीलाई केही पनि हात लागेन। आज दुई छाक टार्नका लागि विदेशीको टोइलेट धुनुले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी मिलेर काम गर्नुपर्छ।
ल, सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो विजयपुरमा आइपुगेका छौँ। विशेष गरी आज विजयपुरमा चाहिँ नि श्रमदान हुँदैछ। तपाईँहरूलाई मैले अर्को भिडियो जुन अगाडिको भिडियोमा नै तपाईँहरूलाई मैले चाहिँ जानकारी पनि मैले दिएको थिएँ र विशेष गरेर आज 14 नम्बर वडाका वडाध्यक्षज्यू कृष्णप्रसाद भट्टराईज्यूलाई पनि हामी अगाडि देख्दैछौँ। नगर प्रमुख मेयर हर्क साम्पाङको पनि चाहिँ नि उपस्थिति हुन लागेको छ, पछाडि आउँदै हुनुहुन्छ। र आज थुप्रै विभिन्न सङ्घ संस्था व्यक्तिगत हिसाबबाट आजको दिनमा चाहिँ यो श्रमदान गर्नको लागि आउनु भएको यति बेला हामी यहाँ देखिरहेका छौँ। दर्शक महानुभाव, निकै नै ठुलो श्रमदाताहरूको जनसहभागिता देख्छौँ भनेदेखि आजको दिनमा यो पाइप यहाँ रहेछ। यो पाइप तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ल दर्शक पनि यति बेला श्रमदाता
जानु माथि गुरुजी, माथि डाइरेक्ट, माथि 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 माथि, अर्को बसमा माथि, माथि डाइरेक्ट माथि जानु, माथि त्यो छोडिदिनु।
लिएर बस अगाडि आउँदैछ।
यो स्कुटीहरू, स्कुटी बाइक भित्र माथि। ल यो सबै श्रमदाताहरू मेयर साहब आइपुगेको अवस्था छ।
ल नगर प्रमुख मेयर हर्क साम्पाङ मेयरज्यू आइसक्नु भएको छ।
तपाईँको बाइक माथि भित्र व्यवस्थित पार्किङ एरिया छ है माथि, तपाईँले माथि जानु। सबैजना श्रमदाताहरू झर्नु होला माथि। माथि गाडी छ, माथि माथि।
ल यति बेला ल आज थुप्रै
ल गाडी यताभित्र हुनुपर्छ। ल मान्छे सबै निस्किनुहोस् त्यहाँको सबैजना। अब यहाँ हाम्रो एसेम्ब्ली हुन्छ है। ल सबैजना निस्किनुहोस्।
ल तलबाट पनि यति बेला अर्को गाडी आइसकिया छ।
साइड साइड साइड, अलिकति साइड। यता आउनुहोस् प्लिज, यता आउनुहोस्। तपाईँहरूले मैले थुप्रै कुराहरू भन्नु छ यहाँ। ल यस्तै छ, अप्ठ्यारो छ ठाउँ। ल ल अब अप्ठ्यारो छ ठाउँ। एकछिन एकछिन एकछिन। ल सबैजना तल गइदिनुहोस् प्लिज, तल गइदिनुहोस् यता। हो ल पछाडि ग्राउन्ड गाडमा बस्नु फेरि, पछाडि ग्राउन्ड गाडी बस्नु फेरि, के अरे स्कुटीहरू आउँदै गरेको होला फेरि। बस उतै, बस उतै है। पछाडि फेरि पछाडि ब्याकमा आउँदै गरेको छ है गाडीहरू। अगुवाई गर्ने सरहरू प्लिज लिड गर्नु, लिड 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 लिड। एकछिन नमस्ते नगर्नुहोस् भयो है। उँधो झर्दिनुहोस् तपाईँहरू, यो पाइपमा बसेको उँधो झरेर मलाई हेर्नुहोस् यता। उँधो झर्नु सबैजना, झर्नु झर्नु सबै श्रमदाता उँधो झर्दिनु नि यता मलाई हेर्नु। ल अब एकछिन है, ल अब एकछिन, अब सबैजना चुप लागिदिउँ प्लिज, सबैजना चुप लागिदिउँ है, सबैजना चुप लागिदिउँ एकछिन। त्यो बाइक पनि एकछिन रोकौँ न त्यहीँ। ल सबैजना एकछिन।
एकछिन 2 मिनट चुप लागौँ प्लिज। केही कुराहरू मैले यहाँ भन्नु, सेफ्टी ब्रिफिङ होइन, हामी गीत पनि गाउँछौँ एकछिनमा होइन, सबैजना नारा पनि लाउँछौँ। ल सबैजना प्लिज बी साइलेन्ट। ल एकछिन चुप लागौँ प्लिज सबैजनाले, ढिलो भइसक्यो प्लिज, एकछिन नबोल्नु, साइडमा नबोल्नु। ल भरे मैले बोलिसकेपछि कति बोल्ने बोल्नु होइन, दिनभरि बोल्नु नि। 2 मिनट चुप लाग्दिनुहोस्, 2 मिनट चुप लाग्दिनुहोस्। धन्यवाद। लीला सुनसरी अनलाइन कहाँ हो? लीला सुनसरी अनलाइन कहाँ हो? ए ओके, ल तिम्रो जिम्मा भयो। ल सबैजनालाई हार्दिक स्वागत छ। आज श्रमबार 2082 साल वैशाख महिनाको 27 गते। त्यो गाडी तलै रोक्नु, तलै रोक्नु त्यो गाडी है। सबैजनालाई यो हाम्रो श्रमदानमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने उदाहरण हामीले दिइराखेका छौँ। पहिला पहिला कसैको बिहेमा जन्तीजनालाई भेला भइन्थ्यो र अहिले पनि भइन्छ भन्नु हुन त, अनि कोही खस्दाखेरि उसको मलामी गइन्थ्यो। त्यो दुईटा कार्यहरूमा मात्रै हाम्रो भेला हुन्थ्यो पहिला। तर अहिले प्रत्येक हप्ता हप्तामा अझै 2-4 चोटि पनि हामी भेला हुन्छौँ काम गर्नका लागि, श्रम गर्नका लागि, श्रमदान गर्नका लागि। यहाँहरू सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक नमन, अन्तरात्मादेखि नै हार्दिक सलाम गर्न चाहन्छु। अब यो हामीले आज अस्ति कोका खोलामा पाइप तान्न नपुगेर होइन हात चिलाइराखेको छ नि त हाम्रो, छैन? पाइप तान्नुपर्ने कस्तो सकिगएको है तेरी भन्ने खालको भइरहेको थियो। त्यो त्यसो भन्ने त्यो पछुतो गर्ने साथीहरूले विशेष गरी आज पाइप तान्नुपर्छ। मैले हेर्दाखेरि कोका खोलाको पाइप भन्दा अलिकति ठुलो छ यो जस्तो मैले देख्दैछु होइन, अलिकति थोरै केही ठुलो छ। त्यसो भएको कारणले यहाँनिर कति कति पिस गाँसेको, 3-3 पिस गाँसेको हो गाँस्नेले भनौँ त एकचोटि। ओके, 2-2 पिस, 3-3 पिस। एनिवेज हामीले पाइपलाई राम्रो सुन्नु है, राम्रो सुन्नु है, राम्रो सुन्नु भरे मिस्टेक हुन्छ, दुर्घटना हुन्छ, चोटपटक लाग्छ। यो पाइपलाई हामीले बाँध्छौँ, त्यहाँनिर तपाईँको चाहिँ जो डोरी छ, डोरी कत्रोले बाँध्नुपर्ने कतिले बाँध्नुपर्ने भन्ने हामीले पिएचडी गरेका छौँ होइन। पिएचडी गर्नेहरूले हात उठाउनु त, 2-3 जनाले गरेको रहेछ, ठिकै छ, केही छैन। पिएचडी होल्डरहरू होइन, यो पाइप तान्ने र पाइप बाँध्ने, पाइप तान्ने कुरामा पिएचडीहरू जति हुनुहुन्छ उहाँहरूले बाँध्ने के अरे हो, बाँध्न सिकाउने हो अरूलाई। अनि अब यो पाइप होइन कति ठाउँमा बाँध्नुपर्ने साइज अनुसार एकछिन हेर्दा त पहिला चाहिँ हामीले 6-7 जनाले तान्थ्यौँ पर यो चाहिँ अब 8 जनाले तान्नुपर्छ कि 9 जना कतिले हुन्छ तान्ने हो। अब कोका खोलाको त्यो के अरे पाइपको रुट जस्तो अप्ठ्यारो भिर त्यस्तो त छैन, तैपनि त्यति सजिलो पनि छैन जुन पाखाहरू छ। त्यसो भएको कारणले गर्दाखेरि रुट बनाएको होला हिजो हाम्रो चाहिँ खानेपानीका कर्मचारी साथीहरूले। उहाँहरू अगाडि एकछिन अब ध्यान दिउँ, ध्यान दिउँ, ध्यान दिउँ, एकछिन उहाँहरू अगाडि अगाडि जानुहुन्छ रुट देखाउँदै, हामी पछाडि पछाडि फलो गर्दै जान्छौँ। पाइप लाँदाखेरि लाइनै जान्छौँ होइन, कसैलाई ओभरटेक गरेर जाँदैनौँ, त्यो चिज हो। ढुङ्गा लडाउँदैनौँ, ढुङ्गाको त छ कि छैन, म पनि गएको छुइनँ त्यता होइन, उता त प्रशस्तै ढुङ्गा थियो। ढुङ्गा लडाउँदैनौँ, ढुङ्गा लडाउँदै मान्छेको टाउकोमा लाग्न सक्छ, दुर्घटना हुन सक्छ। पाइप हामीले यहाँबाट चाहिँ रहरले बोक्यौँ अनि त्यहाँनिर चाहिँ अप्ठ्यारो रहेछ भनेर छोडेर आउनु पनि पाइँदैन होइन, टुङ्गोमा हामीले पुर्याउनै पर्छ। धेरै काम छैन है, सहरभित्रको काम हो, त्यसले गर्दाखेरि धेरै काम छैन। यो काममा हामी सबैजनाले सहज तरिकाले नै होइन श्रमदान गर्न सक्छौँ भन्ने मलाई लागेको छ। यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षज्यू यता हुनुहुन्छ, 14 नम्बर वडाको अध्यक्षज्यू, साथै यहाँका स्थानीय वासीहरू पनि हुनुहुन्छ। यहाँ 14का सबैजनालाई हार्दिक तपाईँको चाहिँ स्वागत गर्न चाहन्छु म। र ब्यानर पनि लिएर आउनु भएको छ। पहिला जस्तो अब अलिकति यो कन्जस्टेड एरिया भयो, त्यसले गर्दा मैले त्यस्तो के अरे गर्न पाइनँ, सकिनँ। हाम्रो स्पिकर पनि आएको छैन आज, गीत पनि गाइँदैन कि क्या हो होइन, त्यो हो। ए ऊ त्यहाँ आउँदै रहेछ। Anyways, boxing Dharan boxing team, I mean like क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उता साउने टोल विकास संस्था धरान 17लाई पनि धन्यवाद दिन चाहन्छु। यता पनि छ, खोइ के छ त्यहाँ मैले देखिनँ।
Okay, anyways, Mister and Miss Grace SEER, हिजो पनि आउनु भएको थियो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र बिहान र बिनै पनि हामी जे जति आएका छौँ सबैजनालाई हार्दिक धन्यवाद छ। पानी डिपार्टमेन्ट, हाम्रो पानी डिपार्टमेन्ट छ, पानी डिपार्टमेन्टले पानी ओसार्छ। श्रमदान गर्नु भनेको खालि पाइप तान्नु मात्रै होइन, त्यो श्रमदाताहरूलाई, पाइप तान्ने श्रमदाताहरूलाई पानी खुवाउनु पनि श्रमदान हो। त्यसो भएको कारणले पानी डिपार्टमेन्टले पानी हेर्छ। खाना खान्छौँ कि खाँदैनौँ आज? एनिवेज, खाना डिपार्टमेन्टले खाना हेर्छ। खाना र पानीमा होइन केही थोरै मान्छेहरू हुन्छ, विशेष गरी चाहिँ हामी पाइप तान्न आएको हो, पाइप तान्ने काममा नै हामी लाग्नेछौँ। खास त्यस्तो अरू सेफ्टी ब्रिफिङ मैले दिनुपर्छ जस्तो मलाई लागेको छैन। आवश्यक परे हामी त्यहाँ अन the field पनि दिइराखेका हुन्छौँ। यस्तो माइक बोक्ने मान्छेहरू अलिक अगुवा श्रमदाताहरू हुन्, यस्ता माइक बोक्ने मान्छेहरूलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र हामी लगभग कति किलोमिटर छ? ए गङ्गा भाइ, कति किलोमिटर छ? 1200 भनेपछि त्यति हो, एकछिन यसो खेल्दै नाच्दै भइहाल्छ, एकैछिनमा एक घन्टामा सकिहाल्छ है। यो चिज हो। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी एउटा हाम्रो श्रमदानको राष्ट्रिय गीत सुन्छौँ, गाउँछौँ, इनफ्याक्ट एको सुन्छौँ है। गाउन आउँछ तपाईँलाई? आउँछ? एनिवेज आउनुपर्छ। खोइ अन गरौँ ल। हाम्रो धरती हाम्रो आकाश भन्नु त हो, हाम्रै परिवेश। अब यो त्यो लयमा एकछिन हुन्छ। र हामीले यहाँनिर गर्दै गरेको काम के हो भन्दाखेरि, आज हामी पाइप जोड्छौँ। यहाँ माथि चाहिँ एउटा ट्याङ्की छ, त्यो ट्याङ्की चाहिँ पहिल्यै बनिसकेको ट्याङ्की हो, त्यसमा चाहिँ पानी लगाएको थिएन। अब हामीले सर्दु खर्दुको पानी लिएर यहाँ लगाइसकेपछि यहाँको चाहिँ वडावासीलाई पहिलाभन्दा सुधार हुन्छ, खानेपानीको आपूर्तिमा पहिलाभन्दा सहज हुन्छ भन्ने विश्वास हामी सबैको छ। त्यो चिज भयो। ल ल सबैजनाले
सबैजनाले देश बनाउने हातहरू उठाइदिनुहोस्, नलजाइकन। सबैजना तपाईँहरूले उठाउनु भएको छ, सबैजनाले दुईटा हात उठाइदिनुहोस् प्लिज। हो, अलि उचाल्नु त सकिन्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
दुईजनाले गर्नुपर्छ, सबैजनाले गाउनु होला। छोडिदिनु, खोलेर भुइँमा राख। सबैले हात दिनु।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ अझै सचाएर आफैलाई, हातेमालो गरौँ अझै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
पसिनाले भिजाऊ यो देश, श्रमरूपी फलाऊ यो देश, श्रमरूपी फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। धन्यवाद। म हुँ श्रमदाता। देशलाई सम्झेर नलजाइकन, हैन, गाह्रो नमानी नहिचकिचाइकन सबैजनाले उच्च स्वरमा भन्नुहोस् एकैसाथ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई धन्यवाद। यो देश कसको हो? यदि यो देश हामी सबैको हो भने पेटको लागि मात्रै चिन्ता गर्न छोडौँ, देशको लागि पनि चिन्ता गर्नुपर्छ। अब यो देश तपाईँको होइन भने मेरो भन्नु केही पनि छैन, तर यो देश तपाईँको हो भने तपाईँले यो देशको चिन्ता गर्नु। त्यो देशको चिन्ताले गर्दा, त्यो देशको मायाले गर्दाखेरि चलिरहेको अभियान हो श्रमदान। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू नै हो यो देश बनाउने, तपाईँहरू नै हो यो देश बचाउने। तपाईँहरूले देश बनाउनुहुन्छ भने बनाउनुहुन्छ, बनाउनुहुन्न भने यहाँनिर अरूले बनाउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि है, हामीले ऐना हेर्दा जो देख्छौँ त्यही मान्छेले देश बनाउने। तपाईँले ऐना हेर्दा मेरो अनुहार देख्नुहुन्छ, प्रचण्डको अनुहार देख्नुहुन्छ, केपी ओलीको अनुहार देख्नुहुन्छ, शेरबहादुर देउवाको अनुहार देख्नुहुन्छ, राजेन्द्र लिङ्गदेनको अनुहार देख्नुहुन्छ, कसको अनुहार देख्नुहुन्छ? यदि त्यसो हो भने गुनासो गर्नु छोडिदिनुहोस् दाजुभाइ दिदीबहिनीहरू। यो देश बन्छ भने सिर्फ तपाईँको बलबुताले बन्छ, बन्दैन भने तपाईँको चाहिँ बलबुताले बन्दैन भने बन्दैन, बन्छ भने बन्छ। त्यो देश बनाउने मान्छे तपाईँ हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो चेतनाका साथ, त्यो सघोषणाका साथ तपाईँहरूले श्रम गर्नुपर्छ। म सबैजनाले भन्न चाहन्छु, गीतले भने जस्तो रगत होइन पसिनाले भिजाउँ यो देश। पार्टीको कारणले लड्यौँ हामी, जातिको कारणले लड्यौँ, कहिले धर्मको कारणले लड्यौँ, कहिले वर्गको कारणले लड्यौँ। के हात लाग्यो? हात के लाग्यो? गरिबी र अभाव बाहेक हामीलाई केही पनि हात लागेन। आज दुई छाक चाड्नका लागि विदेशीको टोइलेट धुन जानु परेको छ कि छैन? छ कि छैन? त्यसो भएको कारणले गर्दाखेरि अब हामीले यो धरतीमा रगत होइन पसिना बगाउनु पर्छ। पसिना थोरै पुरै बगाएर हुँदैन, पक्का तपाईँको चाहिँ पक्का भिजाउनुपर्छ यो चाहिँ माटोलाई हामीले हाम्रो पसिनाले, अनि मात्रै यो देश बन्छ, अनि मात्रै हामीले चाहेको जस्तो समृद्धि, हामीले चाहेको जस्तो सुख, हामीले चाहेको जस्तो विकास र उन्नति हुनेछ। यो कुरा हामी सबैले मनन गरौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी मिलेर काम गर्नुपर्छ। हाम्रो वडा अध्यक्षजी पनि यहाँ हुनुहुन्छ, अब अर्को हप्तादेखि उहाँलाई पनि यो गीत कण्ठ हुनुपर्छ है।
हामी सबैको देश हो, हामी सबैको प्रयासले मात्रै, हाम्रो सबैको पसिनाले मेहनतले मात्रै देश बन्ने हो। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, हृदयदेखि तपाईँको छैन सम्मान गर्दै मैले यति भने। अब हामी अघि भर्खर भनेको छोटो सेफ्टी ब्रिफ। सबैको जय होस्। नमस्ते।
दर्शक महानुभाव, यति बेला
ल सबैजनालाई धन्यवाद। अब के अरे अघि मैले भने जस्तो होइन, अघि डोरी बाँध्न जान्नेहरूले मात्रै बाँधिदिनु है, त्यहाँ फेरि मलाई भुइँचिहाल्छ, त्यो चिज हो।
नमस्कार हजुर, सन्चै हुनुहुन्छ? र सम्पूर्ण दर्शकहरू, यति बेला सेफ्टी ब्रिफिङ सकिसकेको छ। यहाँदेखि यसरी अहिले भने चाहिँ पाइपलाई पहिलो पाइप यहाँबाट लिएर जाने काम यति बेला भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। लगभग 1 किलोमिटरभन्दा अलिकति ज्यादा आज पाइप तान्नुपर्नेछ। सहजै हिसाबमा चाहिँ नि तान्न सकिने यति बेला हामी आकलन गर्न सक्छौँ, किनभने बाटो र भूगोलको हिसाबले हेर्दाखेरि पोकाको भन्दा निकै नै सहजता भएको ठाउँ।
कता कता कत्रो कत्रो साइजको बिछ्याउने त्यो के अरे कर्मचारी साथीहरू भनौँ है, सम्झनालाई थाहा हुन्छ सबै।